Good morning. आज चाहिँ हो हाम्रो फर्स्ट डे स्कुलमा, कलेज अफ नर्सिङमा। सो 8 बजीदेखि चाहिँ क्लास लाग्ने हो, 8 बजी चाहिँ हामी पुग्नुपर्ने, बट 7:30 चाहिँ भइसकेको छ। बट त्यस्तो दूरमा छैन, नजिकै छ। So let's get ready. हामी चाहिँ हिजो नै रुम सिफ्ट भइसकेका छौँ। हाम्रो घरको आजको फर्स्ट ओपनिङ भात चाहिँ यहाँनिर भुइँमा बसेर हुँदैछ। माइजू, मामा, आन्टी। मामा चाहिँ निकै भोक लागिसकेको छ।
मेरो हातमा दुईटा खोर्सानी।
के भन्छ अब मट्टी गराएको
मामाको सब्जी। अनि हिजो रुम सिफ्ट आएर हल्का यता यता एरेन्ज गरेर जस्ट बसेको मात्रै, बादमा रुम टुर देखाउने छु। So let's go, let's go, let's get ready. Okay, यहाँनिर चाहिँ हामी रेडी भइसकेका छौँ। अब चाहिँ हामी जानेछौँ। So bye bye. उनीलाई त के गर्नु, फर्स्ट डे लेट भयो, 8 बजी घरबाट निक्लिँदैछ। ओके let's go. कलेजमा चाहिँ भेट्ने हो, बट सुनेको थिएँ कलेजमा चाहिँ फोन चाहिँ सब्मिट गर्नु छ अरे। सो I don't know, कलेजमा गएर फोन सब्मिट गऱ्यो भने चाहिँ लगाउँदैन हो। त्योपछि एकैचोटि जब फोन पाउँछ त्यति बेला पाउँछ। ओके, तर अहिलेसम्म चाहिँ लान्छु नि त एकछिनमा पनि कलेजसम्म चाहिँ। Let's go. हम पहुँच गए हाम्रो college. Hi Veda, hi hi, welcome.
Roll number 2। आज ही चला ले बहन।
को म रोल नम्बर 1। हे बाबु रे, म शेष भएँ। अराइभल दिएर चाहिँ हामी चारजना मात्रै, एमजिएनले मात्रै फालेछ यहाँनिर चाहिँ, एमजिएन मात्रै थुप्रिरहेको छ। खोइ तपाईँको स्कार्फ? ओइ खोइ स्कार्फ तेरो? ओइ लड्की स्कार्फ खोइ? साला स्कार्फ नलगाउँछस्। यहाँनिर चाहिँ एटेन्डेन्स हुँदो रहेछ बिहानै। ओके, हामी चाहिँ क्लासमा आइसकेका छौँ है। यहाँनिर हामी चाहिँ पछि गएर बसेको, पछि लास्ट बेन्चर्स, अगाडि बस्नु हुँदैन, अगाडि उठाएको उठाएको छ, त्यही भएर पछि गएर बसेको छौँ। हाम्रो केटीहरू चाहिँ अगाडि बसेको छ, पछि बस्यो भने चाहिँ नोटेड हुन्छ भनेर फर्स्टदेखि नै।
को त छ हाम्रो साथी, दुई तिनजना साथी अलरेडी प्रेजेन्ट। टिचर पस्यो भने कस्तो डर लाग्यो।
को टिचर बस्यो, को स्टुडेन्ट? I don't know, एक दुई दिनमा यिनीहरू दोस्तहरू हुनेछ। ओके हाई बोल्नु न, परबाट हाई भन्नु, सबलाई हाई भन्नु।
नगर्न हो, टेन्सन भइरहेको बेला
किन चाहिँ टेन्सन हुनु, आज त केही पनि भन्दैन।
लुगा ठुलो भइगयो।
मेरो स्कार्फ यति 100 रुपियाँबाट उठाएर ल्याएको छु। म देखाउँछु हाम्रो केटीहरू ल, अगाडिबाट पछिबाट सिसी क्यामेरामा चाहिँ अहिले भनेको थिएँ मलाई। आज चाहिँ फर्स्ट डे हो, ओरिएन्टेसन डे, त्यही भएर सबैजना आउँदै बस्दैछ मात्रै। आज चाहिँ मेबी रिपोर्टिङ गर्नु मात्रै होला, पछि भोलिदेखि हुन्छ रियल सुरु। उहाँहरू त साडी पनि लगाएर आउनु भएको छ।
छोटो में ही चलते हैं यार, आते आते टाइम नहीं तो पैदल आ जाएंगे।
ओके, हाम्रो क्लास सक्यो, मर्निङ सिफ्ट सक्यो, लन्च ब्रेक भइरहेछ। अब चाहिँ हामी जाँदैछौँ लन्च गर्नुको लागि। कस्तो भयो तपाईँको आजको क्लास?
झर्को झन्
बेटा कस्तो भयो आजको क्लास?
ठिकै थियो, ओके ओके। स्ट्रेस बढायो, एन्जाइटी बढायो।
ओइ भन्न रुक्सार
ठिकै छ, स्ट्रेस बढ़ रहा है।
एच बढ्ने दो। ऐ गोल नम्बर 1 भए चाहिँ म चाहिँ जिन्दगीमा। ओके, अहिले चाहिँ लन्च ब्रेक, त्यो भएर चाहिँ अहिले चाहिँ हामी क्यान्टिन जाँदैछौँ। अझै मात्रै भ्लग बनाउने टाइम, किनकि भोलिदेखि चाहिँ फोन सबमिट गर्नुपर्ने रहेछ, फोन चाहिँ not allowed अरे होइन, त्यही भएर let's go. Okay, हामी चाहिँ क्यान्टिनमा आइसकेको छौँ। आजको लागि चाहिँ हामी क्यान्टिनमा लन्च गर्नेछौँ होइन। बहिनी हाई भनिदेऊ न। बहिनी छ हामीसँग एकजना, बादमा चिन्दै जानुहुन्छ तपाईँहरूले। यहाँ रुक्साले चाहिँ माम पाइसकेर मलाई छुट्याएर राखिरहेको छ। अब भात खाने ल भाइ। अनि माया लाग्दो है, यताकै जस्तो भइसक्यो भात खाने त्यो पनि हात धुई धुई।
हम लोग का एनटीएस में तो मोबाइल साथ में नहीं जाना पड़ा।
हाम्रो चाहिँ लन्च पछिको क्लास सकेर चाहिँ म्याम एकछिन जानुभयो, त्यही भएर गतिहरू यस्तो छ नि झुलिरहेछ। हाम्रो क्लासको केटीहरू जिन्दगी हरेस बनाइरहेछ नि त। तर के फर्स्ट डे पनि यस्तो बोरिङ हुन्छ भनेर हामीलाई लागेको थियो ओरिएन्टेसन भएर सकिहाल्छ भनेर, तर बजायो चाँडै।
सुन, 8 to 4, it's too much.
टाउको दुखिहाल्छ त बेसी क्लासमा बसेर झुल्दा झुल्दा राल्छु एकदम सुतेर आयो। Okay bye bye, first day यसरी नै सक्यो ल, बाई बाई भनिदिनु, बाई। आज थर्ड डेमा चाहिँ, थर्ड डे त होइन, जहिले पनि बिहानै हामी 8 बजी जान्छ, कुद्दै कुद्दै कलेज जान्छ, बेलुका आउँदा आउँदै रात पर्छ। जिन्दगीमा यस्तै चलिरहेछ व्यस्तता। ए ब्यागहरू झरिसक्यो, यस्तो माया लाग्दो। बजारै बजार हिँड्दा फर्किँदा